नमस्कार, यात्रा साहित्यको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल कुमार खाती। रेडियो बुलेटिनले साहित्य क्षेत्रलाई अगाडि बढाउने उद्देश्यले सुरुवात गरेको कार्यक्रम हो यात्रा साहित्यको। मकवानपुरे साहित्य क्षेत्रका अग्रजदेखि नवसर्जकसम्मका साहित्यिक क्षेत्रमा आबद्ध हुनुभएका आम साहित्यकारहरूलाई समेट्ने जमर्कोका साथ सुरुवात गरिएको कार्यक्रम यात्रा साहित्यको आरम्भ हो। हामी साहित्यलाई संरक्षण, सम्वर्धन, प्रवर्धन एवं प्रचार प्रसार र यसको महत्त्वलाई बुझाउने कोसिस गर्नेछौँ। मकवानपुरे साहित्यकारहरूलाई समेट्ने कोसिस पनि गर्नेछौँ। उहाँहरूको कथा, कविता, गजल, निबन्ध, उपन्यास, लेख, रचनाहरूलाई समेट्दै उहाँहरूकै मुखारबिन्दुबाट वाचनका साथ यात्रा साहित्यको आरम्भ गर्नेछौँ। साहित्य त्यो ज्ञानको सागर हो जसले सिङ्गो समाजलाई परिवर्तन गर्न सक्छ, नवीनतम नवीनतम सोचको विकास गर्दछ। सृष्टिको आरम्भको अनुपम उपहार हो साहित्य। विश्वका हरेक देशको पहिचान हो साहित्य। इतिहास, धर्म, संस्कृतिको विशाल शब्दकोश हो साहित्य। त्यसैले हामीलाई सम्पूर्ण श्रोतावृन्द, दर्शकहरू एवं साहित्य प्रेमीहरूले हाम्रो यो यात्रा साहित्यको कार्यक्रमलाई भरपूर्ण माया र साथ दिनुहुनेछ भनी विश्वास राखेका छौँ। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेसनबाट पनि सुन्न सक्नुहुनेछ। हाम्रो यस यात्रा साहित्यको कार्यक्रममा साहित्यकार सुवास खनाल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। रेडियो बुलेटिनको यात्रा साहित्यको कार्यक्रममा उपस्थित भएको छु। आज म सर्वप्रथम आफ्नो परिचय दिन चाहन्छु। म सुवास खनाल, विशेषतः लेखनका हिसाबले कविता, गजल, मुक्तक, लघुकथा, कथा लगायतको क्षेत्रमा लेखन रुचाउँछु र बढीजसो गद्य कविताहरू सिर्जना गर्छु। र रेडियो बुलेटिन 89.7 मेगाहर्जको यो कार्यक्रममा आज यहाँहरूको सारथीको रूपमा उपस्थित हुन पाएको छु। त्यस निम्ति म रेडियो बुलेटिन परिवारका साथसाथै यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्दछु। लेखनको सन्दर्भमा कुरा गर्दाखेरि मैले आफ्नो लेखन 2057 सालदेखि सुरु गरेको हुँ। जतिखेर म कक्षा 8 सकाएर कक्षा 9 अध्ययनको सन्दर्भमा थिएँ। लेखन सुरुवातीतिर गर्दै गर्दाखेरि चाहिँ मैले आफ्नो बुवाको कविताहरू पढ्थेँ डायरी खोलेर, र त्यसबाट सुरुमा चाहिँ उहाँकै केही पङ्क्तिहरू हुबहु सारेर चोरेर जसरी लेख्न सुरु गरेँ। एक दुईटा कार्यक्रममा गएर रचना सुनाउँदाखेरि सो रचना पुरस्कृत भयो। बुवा उपस्थित हुनुहुन्थेन र केही पनि भएन, नत्र भने चोरीको आरोप पनि लाग्थ्यो होला। तर पछि पछि हुँदै गएपछि चाहिँ यसरी सुनाउनु हुँदो रहेनछ भन्ने अनुभूति भयो र पछि पछि चाहिँ आफैले सिर्जना गर्न सुरु गरियो। करिब करिब 2057 सालदेखि लेखन सुरु गरेको 2081 साल भनेपछि 22-23 वर्ष लेखन यात्रा भइसकेछ। हालसम्म दुईवटा कृतिहरू प्रकाशित गरेको छु। एउटा 2071 सालमा विचारको उल्टो नदी नामक कविता सङ्ग्रह प्रकाशित भएको छ भने 2077 सालमा सपनाका अवयव भन्ने नामको कविता सङ्ग्रह प्रकाशित छ। पहिलो प्रकाशित रचनाको कुरा गर्दाखेरि 2057 सालमै कुराकानी पत्रिका जुन सञ्जय शाहले सम्पादन गर्नुहुन्थ्यो हेटौँडामा, हाल त सो पत्रिका प्रकाशित छैन। देवप्रसाद श्रेष्ठ शिक्षा सेवी पनि हुनुहुन्छ, आधुनिक राष्ट्रिय माविका पूर्व प्रधानाध्यापक, उहाँहरूले सो पत्रिका निकाल्नुहुन्थ्यो प्रकाशकका रूपमा र सोही पत्रिकामा पहिलो कविता प्रकाशन हुन पाएको थियो। मैले अघि अलिकति कुरा पनि गरेँ। लेखन आरम्भको कुरा गर्दाखेरि छतिवन, बसोबासको हिसाबले छतिवन हो हाम्रो भूमि र सोही भूमिमा झरना साहित्यिक परिवार नामको संस्था क्रियाशील थियो।
सो संस्थाले मासिक रूपमा साहित्यिक यात्राहरू सञ्चालन गर्थ्यो र त्यही साहित्यिक यात्रामा जाने क्रममा त्यहाँ अरूले कविताहरू सुनाउनुहुन्थ्यो, रचनाहरू सुनाउनुहुन्थ्यो, उहाँहरूको साहित्यिक यात्राका कुराहरू सुनाउनुहुन्थ्यो। साथै हरेक शिक्षा दिवसको दिन फागुन 12 गते एउटा बृहत साहित्यिक कार्यक्रम हुन्थ्यो। त्यहाँ चाहिँ थुप्रै नेपालका नाम चलेका लेखक, कवि, कलाकारहरू आउनुहुन्थ्यो, बोलाइन्थ्यो, निम्त्याइन्थ्यो र त्यो कार्यक्रममा रचनाहरू सुन्न पाइन्थ्यो। छतिउनको वातावरण नै साहित्यिक वातावरण थियो। विशेषतः त्यहाँ नेपाली विषय अध्यापनको सन्दर्भमा पुग्नुभएका रमेश मोहन अधिकारी सर, त्यसै गरी उद्धव सापकोटा सर, जनार्दन खनाल सरहरू लगायत थुप्रै व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो जसले छतिउनको वातावरणलाई साहित्यिक बनाइराख्नु भएको थियो। त्यही वातावरणको प्रभाव पनि हो लेखनी आरम्भ सुरुवात गर्नुमा जस्तो मलाई लाग्छ। यसरी लेखनी आरम्भ सुरु भइसकेपछि सुरुवातीतिर चाहिँ त्यो लेखनको सन्दर्भको कुरा गर्दाखेरि अलिकति आफ्ना कविताहरू पत्रिकामा छापिन्छन्, आफ्नो फोटो छापिन्छ, अथवा आफूले मजमा सुनाउँदै गर्दाखेरि अरूले कविताहरू मन पराइदिन्छन् भन्ने एउटा खालको लोभले लेखन सिर्जना सुरु भयो। तर पछि पछि बुझ्दै गइसकेपछि चाहिँ लेखनको सामाजिक उत्तरदायित्व पनि हुँदो रहेछ, समाजमा यसले केही न केही प्रभाव छोड्दो रहेछ भन्ने अनुभूति हुन थाल्यो। आजभोलि चाहिँ लेखन एउटा रहर मात्रै नभएर कहीँ न कतै सामाजिक जिम्मेवारी, एक खालको समाजमा भइराखेका नकारात्मक गतिविधिहरूलाई, विसङ्गतिहरूलाई, विकृतिहरूलाई थोरै थोरै प्रतिरोध गर्नुपर्छ साहित्यको मार्फत भन्ने पनि लाग्छ। त्यस हिसाबले सिर्जना गरिराखिएको पाइन्छ। मलाई लेखनको सामाजिक प्रतिबद्धता अथवा सांस्कृतिक रूपमा यसले कस्तो खालको भूमिका खेल्न सक्छ, आफूले लेखिराखेको लेखनले समाजमा कस्तो प्रभाव हुन सक्छ भन्ने कुराको पहिलो अनुभूति चाहिँ कतिखेर भयो भने एउटा कविता लेखेर छपाएको थिएँ, सम्भवतः 2058-59 सालतिर हुनुपर्छ। तत्कालीन समयमा देशमा सशस्त्र द्वन्द्व चलिरहेको थियो। माओवादी र नेपाल सरकारको बीचमा एक खालको द्वन्द्व चलिरहेको थियो। थुप्रै घटनाहरू हुन्थे देशमा, राज्यको पक्षबाट पनि माओवादीहरूमाथि धरपकड हुने, त्यसै गरी माओवादी जनसेनाहरूको तर्फबाट पनि राज्यका विभिन्न निकायहरूमा क्षति पुग्ने लगायतका कामहरू भइराख्थे। त्यही सन्दर्भमा मैले एउटा कविता लेखेको थिएँ, फेट्नाहरूको प्रचार प्रसार भनेर, जुन कविताले तत्कालीन माओवादी समूहलाई केही न केही चाहिँ त्यहाँ अप्ठ्यारो पार्ने अथवा उहाँहरूको गतिविधिलाई विरोध गर्ने काम गरेछ। र एक दिन मेरो घरमा नेकपा माओवादीका यहाँका चर्चित नेता रुद्र पाखरिन आउनुभयो र उहाँले यस्तो खालको कविताहरू सिर्जना गर्नुले समाजलाई सही गति दिँदैन, हामी त्यसरी चाहिँ राज्यको विपक्षमा हिँडेका होइनौँ लगायतका कुराहरू बुझाउनु पनि भएको थियो। भनेपछि एउटा लेखनको प्रभाव चाहिँ सामाजिक क्षेत्रमा कसरी हुँदो रहेछ भनेर त्यो बेला मैले अनुभूति गर्न पुगेँ। जुन बेला म सानै थिएँ, मैले एक खालको आफ्नो चेतनाले रचना गर्थेँ, तर उहाँले जुन खालको विचारहरू राख्नुभयो त्यसपछि मैले लेखनमा पनि केही सोच र समझका साथ लेख्नुपर्छ, यसको त्यतिकै चाहिँ लेख्नु हुँदैन, अरूका सामु रचनाहरू लैजाँदै गर्दाखेरि सोच समझ र आफ्नो चेतनाले त्यसलाई नियन्त्रण गरेर लैजानुपर्छ भन्ने कुराको अनुभूति चाहिँ त्यतिखेर हुन पुग्यो। सुरु सुरुमा रचनाहरू लेख्दै गर्दाखेरि पुरस्कारको अपेक्षाहरूले पनि रचना सिर्जना हुन्थ्यो। हाम्रो छतिवनमा चाहिँ साहित्यिक कार्यक्रमहरू भइसकेपछि त्यहाँ उत्कृष्ट हुने, प्रथम, द्वितीय, तृतीय हुने जो जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पुस्तक लगायत अन्य आर्थिक पुरस्कारहरू पनि, होइन, नगद पुरस्कारहरू पनि, प्रमाणपत्रहरू प्राप्त हुन्थ्यो। त्यसको लोभले पनि रचना सिर्जना गरिन्थ्यो। पछि पछि हुँदै गएपछि चाहिँ त्यो एउटा उत्प्रेरणाको माध्यम त पक्कै हो, तर त्यो मात्रै पनि हुँदो रहेनछ। आफूले भन्ने कुराहरू, समाजको लागि दिन सकिने कुराहरू, होइन, एउटा खालको उत्प्रेरणाको सन्देश पनि रचना सिर्जना मार्फत गर्न सकिँदो रहेछ। यो चाहिँ पुरस्कार, रचनाहरू भनेको पुरस्कार र प्रमाणपत्रहरू अथवा सम्मानहरूको लागि मात्रै गरिने चिज होइन रहेछ भन्ने पनि बिस्तारै बिस्तारै महसुस हुन थाल्यो। 2071 सालमा मैले विचारको उल्टो नदी नामको कविता सङ्ग्रह प्रकाशन गरेँ। त्यसमा करिब 43वटा कविताहरू सङ्ग्रहित छन्। म यसको एउटा कविता पनि वाचन गर्छु। यो कविता यही कविता सङ्ग्रहमा सङ्ग्रहित छ। अर्थात् मात्र प्रश्नहरू भन्ने एउटा कविता सुनाउँछु। यो क्षण कुन आवाजले समय अर्थको सबैभन्दा उपयुक्त परिभाषा दियो? यो क्षण कुन आवाजले समय अर्थको सबैभन्दा उपयुक्त परिभाषा दियो? मान्छेहरू मौन उभिएका मात्र देखिन्छन्, मानौ उनीहरूसँग आवाजको तीव्रता बोध गर्ने दुई कान अकस्मात गायब छन्। आँखामा रङहरूको लिपपोतले सांसारिक सादापन मक्किँदै र भत्किँदै गइरहेछ। मानौ कोही बोलिरहेछ, किन अर्थ छैन प्रत्येक शब्दहरूको? कहीँदेखि मान्छेको बस्तीतिर उड्दै आउने बतासमा जीवनको नमिठो दुर्गन्ध मात्र किन छ? कतै टाढादेखि बतासले बोक्दै ल्याउने साङ्गीतिक ध्वनिमा उच्चतम आर्तहरूको आवृत्ति मात्र किन छ? र किन परिचित छैनन् यहाँ कोही कसैसँग? मसँग मात्र प्रश्नहरू छन्, जस्तो कि जीवन शून्यता यो मात्र किन आजभोलि मान्छेका पिठ्यु चढ्दै हिँड्छ? मृत्युबोध किन मान्छेका गलाहरूमा पासो लाग्छ? र जीवनको रङ उडेर विरूप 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 होस गुम भएर आफैसँग अपरिचित जस्ता कहिलेदेखि देखिन थाले यी मान्छेहरू? मसँग मात्र प्रश्नहरू छन्। यो विचारको उल्टो नदी कविता सङ्ग्रहमा प्रकाशित कविता हो, अर्थात् मात्र प्रश्नहरू। 2071 सालमा यो कविता सङ्ग्रह प्रकाशित भयो। र यो शीर्षकीकरणको पनि अलिकति कुरा गर्न मन लाग्यो मलाई यो कविता सङ्ग्रहको। अहिलेको समाजमा सही कुरा भन्यो भने व्यङ्ग्य जस्तो लाग्छ, होइन? जे नहुनु पर्ने त्यस्ता घटनाक्रमहरू चाहिँ क्रमशः सिर्जना भइरहेका छन्। जे हुनुपर्ने, जति अपेक्षा छ मान्छेहरूको, जनताका जे आवाजहरू छन्, त्यो चाहिँ प्राप्ति भइराखेको छैन, होइन? जुन अपेक्षाका साथ हामीले व्यवस्थाहरू परिवर्तन गरिरहेका छौँ, अरू देशमा, विकसित देशमा 10-10 वर्षमा सामान्यतया एउटा सरकार परिवर्तन हुन्छ, होइन? एउटा सरकार बनेपछि त्यसको आयु 5 वर्ष हुन्छ। प्रायः त्यही पार्टीको अथवा त्यही गभर्नेन्सको सरकारले दुई कार्यकाल काम गर्छ। 10 वर्षमा एउटा सरकार, एउटा सत्ता परिवर्तन हुन्छ सामान्यतया हेर्दाखेरि। हाम्रोमा के भइरहेको छ भने 10-10 वर्षमा हामी पद्धति परिवर्तन गरिरहेका छौँ। 10 वर्षमा प्रजातन्त्र जान्छ, 10 वर्षमा अर्को गणतन्त्र आउँछ, त्यसपछि 10 वर्षमा अर्को तन्त्रको लागि हामी आन्दोलन गर्छौँ। त्यो खालको अवस्था भइरहेको छ। कुनै पनि पद्धतिहरू व्यवस्थित हुन सकेका छैनन्। यो पद्धति अब डेमोक्रेसीको एउटा अभ्यास त हो, तर यो पद्धतिहरूलाई संस्थागत गर्नुको साटो छिटो छिटो पद्धति हामी चेन्ज गर्न खोजिरहेका छौँ। यो चाहिँ अब जस्तो अर्को पद्धतिको अपेक्षा कसरी गरिन्छ भने यो पद्धतिमा जब फ्रस्ट्रेसन आउँछ अर्को पद्धतिको अपेक्षा गरिन्छ। यो खालको कुराहरू त्यति सही होइनन्। अलिकति जनताले पनि केही समय कुरेर सिस्टमलाई व्यवस्थित हुन हेर्न सक्नुपर्छ र जो नेतृत्वगणहरू हुन्छ उहाँहरूले पनि स्थापित गरेको पद्धतिलाई राम्रोसँग स्थापना गरेर त्यो पद्धतिलाई सुदृढीकरण गरेर एउटा सुशासन कायम गर्न सक्नुपर्ने त्यस्तो खालको परिस्थितिहरू छैनन्। त्यस हिसाबले सबै चिजहरू उल्टो बगिराखेको छ भन्ने कुरालाई प्रतिरोध गर्नको लागि यो कविता सङ्ग्रहको नाम पनि मैले विचारको उल्टो नदी राखेको थिएँ। त्यसपछि दोस्रो कविता सङ्ग्रह चाहिँ मेरो 2077 सालमा प्रकाशन भएको सपनाका अवयव भन्ने कविता सङ्ग्रह। त्यसबारे म पछि केही चर्चा गर्छु। त्योभन्दा अगाडि अलिकति साहित्यप्रतिको धारणाको पनि कुरा गरौँ। साहित्यलाई समाजको ऐना हो, होइन, दर्पण हो भनेर हामी भन्छौँ। स्वाभाविक रूपमा समाजको दर्पण त हुँदै हो। समाजमा जस्ता खालका पक्षहरू चलिराखेका छन् त्यसको यथार्थ चित्रण साहित्यले बाहिर ल्याउनुपर्छ। तर त्यो दर्पण मात्रै भएर पनि पुग्दैन होला कि भन्ने जस्तो मलाई लाग्छ। दर्पण चाहिँ एउटा रिफ्लेक्सनबाट अथवा परावर्तनबाट हुन्छ। साहित्य चाहिँ रिफ्लेक्सन होइन कि रिफ्र्याक्सन फेनोमेनन, अलिकति आवर्तन प्रक्रिया हो जस्तो लाग्छ मलाई।
सही कुराहरूलाई जुन समाजमा घटिराखेका घटनाहरू अथवा ठ्याक्कै जे खालका विषयवस्तुहरू भइरहेका छन् त्यसलाई साहित्य मार्फत परावर्तन त गर्नुपर्छ नै, साथसाथ ती कुराहरूको निराकरणको लागि, ती खालका समस्याहरूको समाधानको लागि पनि साहित्यले केही न केही निर्देशनात्मक, उपचारात्मक बाटो पक्र्नुपर्छ भन्ने सम्झिन्छु। त्यस हिसाबले यो चाहिँ दर्पण त हुँदै हो, साथसाथै मानिसलाई कोमल ढङ्गले हिर्काएर, उत्प्रेरित गरेर, मोटिभेसन गरेर चाहिँ यो समाजमा भइराखेका विसङ्गति, जो नराम्रा गतिविधिहरू छन् त्यसलाई परिवर्तन गर्नको लागि साहित्यको भूमिका हुनुपर्छ भन्ने लाग्छ। आज हामीले खबरहरू सुनिराखेका छौँ, होइन? अन्तरिक्ष यात्राका कुराहरू छन्, सुनिता विलियम्सको खबर अस्ति भर्खर मात्रै आएको छ, उनी स्पेस मिसनमा गएको, होइन, 7 दिनको लागि गएको मानिस त्यत्रो समय हराउन पुगे, स्पेसमै लस्ट हुन पुगे। पछि चाहिँ उनीहरूलाई त्यहाँबाट चाहिँ सकुशल चाहिँ पृथ्वीमा ल्याउन सफल भयो। त्यस्ता खालका घटनाक्रमहरू विश्वमा चलिरहेको छ। तर हामी हाम्रा चाहिँ दायराहरू अझै पनि अन्धविश्वासमुखी, होइन, हामी अझै पनि पुरातनपन्थी विचारहरूबाट पनि ग्रस्त छौँ। हामी यहाँ बसेर चाहिँ उनले चाहिँ यो मूर्ति लगेकी रहेछन्, लगेकी रहेनछन् लगायतका तर्क वितर्कहरू गरिराखेका हुन्छौँ। त्योभन्दा ठुलो कुरा चाहिँ नवचेतनात्मक, नवप्रवर्तनात्मक कुराहरूमा आजको डिस्कोर्स, आजको छलफल गयो भनेदेखि साहित्यले पनि त्यो खालको विषयवस्तुहरूलाई उठान गर्न सक्यो भनेदेखि यो समाजको सही चाहिँ दिशा निर्देश हुन्छ जस्तो लाग्छ र त्यस निम्ति साहित्यले सत् प्रयत्न गर्नुपर्छ। त्यो मैले धारणा राखेँ। अलिकति कुरा गरौँ मकवानपुरको साहित्यको विषयमा पनि। मकवानपुरको साहित्य निकै लामो समयदेखि यहाँको जुन वातावरण छ, यहाँको जुन भनौँ न गतिविधिहरू छ, त्यसलाई उजागर गर्ने गरी मकवानपुरको साहित्य लेखन परम्परा चलिरहेको छ। यहाँ विभिन्न साहित्यिक सङ्घ संस्थाहरू छन्, जस्तै एउटा उदाहरण लिउँ साहित्य सङ्घ मकवानपुर, जुन तत्कालीन पञ्चायती व्यवस्थाका विरुद्ध चाहिँ सो समयका वामपन्थी भनिने व्यक्तित्वहरूले तत्कालीन पञ्चायती व्यवस्थाको विरुद्धमा स्थापना गरेको संस्था अहिले त सबै हटाउने एउटा थलोको रूपमा स्थापित भएर सबै वैचारिक धाराका व्यक्तित्वहरूले उभिएर कविता सुनाउने, रचना सुनाउने हरेक महिना सो संस्थाले कार्यक्रम गर्छ र त्यो संस्थाको आफ्नै जमिन छ, आफ्नै भवन छ र सो भवनमा हरेक महिनाको दोस्रो शनिबार कार्यक्रमहरू हुने गर्छ, नियमित साहित्यिक यात्रा हुने गर्छ, साहित्य सन्ध्या हुने गर्छ। त्यहाँ उपस्थित भएर चाहिँ नवसर्जकदेखि लिएर मकवानपुरमा निरन्तर लामो समयदेखि दीर्घ साधना गरिराख्नुभएका व्यक्तित्वहरूले समेत रचना सुनाउनुहुन्छ। यो चाहिँ साहित्य सङ्गम एउटा संस्था छ। त्यसै गरी मातृभूमि साहित्य समाज मकवानपुर छ, जसले पनि विभिन्न क्षेत्रमा चिरपरिचित आदरणीय कवि, लेखक, साहित्यकार, कला क्षेत्रका व्यक्तित्वहरूलाई ल्याएर सम्मान पुरस्कार दिने साथै साहित्यिक यात्राहरू सञ्चालन गर्ने काम गरिरहेको छ। त्यस्तै महिलाहरूको मात्र एकल साहित्यिक संस्था पनि छ, आचल साहित्य कलापुञ्ज। यसले पनि महिला साहित्यकार लगायत समय पुरुष साहित्यकारहरू समेत समेटेर साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ र बृहत साहित्यिक महोत्सवहरू वार्षिक रूपमा उहाँहरूले पनि सञ्चालन गरिराख्नु भएको छ। त्यसै गरी ग्रामीण क्षेत्रमा रहेर सुरुवाती समयमा काम गरेको, अहिले चाहिँ मकवानपुरलाई नै आफ्नो कार्यक्षेत्र बनाएर अघि बढिराखेको झरना साहित्यिक परिवार मकवानपुर छ। त्यसले पनि आफ्नो खालका गतिविधिहरू सञ्चालन गरिरहेको छ र हरेक वर्ष वार्षिक रूपमा विशेषतः फागुन महिनामा सो संस्थाले बृहत साहित्यिक महोत्सव भनेर बकैया पालिकासँगको सहकार्यमा कार्यक्रमहरू गरिरहेको छ। साथै पालुङ साहित्य परिषद नामको संस्था छ, जुन पालुङमा रहेर तीर्थ अन्जानको नेतृत्वमा सो संस्थाले कार्यक्रमहरू अगाडि बढाइराखेको छ। देशभरिका चिरपरिचित साहित्यकारहरूलाई पालुङमा उपस्थित गराएर कार्यक्रमहरू गर्ने काम सो संस्थाले पनि गर्छ। त्यसै गरी प्रगतिशील लेखक सङ्घ, त्यसै गरी नेपाली के भन्छ नेपाल लेखक सङ्घ, नेपाली लेखक सङ्घ लगायत नवसर्जक साहित्य चौतारी अहिले एकदमै नयाँ पुस्ताका लेखकहरूलाई प्रोत्साहन गर्ने गरी नवसर्जक साहित्य चौतारी नामको साहित्यिक संस्था पनि स्थापित भएर अगाडि बढिरहेको छ। विशेष गरी नेपाली लेखक, नेपाली शिक्षकका रूपमा स्थापित हुनुभएका ज्ञानदीप शिक्षा निकेतनका भाइस प्रिन्सिपल पनि हुनुहुन्छ उहाँ दीपक गौतम सरले सो संस्थालाई अगाडि बढाइराख्नु भएको छ र यो चाहिँ कोभिड समयमा नयाँ पुस्ताहरूलाई समावेश गरेर उहाँहरूलाई प्रशिक्षण दिने कार्यक्रमबाट सुरु भयो। हाल चाहिँ सोही खालका देशभरिका नवसर्जकहरू मिलेर नवसर्जक साहित्य चौतारी नामको संस्था स्थापना गर्नुभएको छ। यसरी थुप्रै साहित्यिक सङ्घ संस्थाहरू मकवानपुरमा क्रियाशील छन्। गजल मञ्च मकवानपुर छ, मुक्तक मञ्च मकवानपुर छ, जसले पनि नियमित कार्यक्रमहरू गरेर मकवानपुरको साहित्यलाई अगाडि बढाउने काम गरिरहेको छ। यसो हुँदै गर्दाखेरि पनि यसरी छुट्टा छुट्टै साहित्यिक सङ्घ संस्थाहरू चाहिँ बने। कतिपयले के पनि भन्नुहुन्छ भने हरेक व्यक्तिलाई एउटा एउटा संस्था चाहिएको छ, सभाध्यक्ष बन्नु छ, अध्यक्ष बन्नु छ, होइन, अनि त्यसको लागि संस्था चाहिएको छ भनेर पनि प्रतिक्रिया दिनुहुन्छ। मैले अघि नाम छुटाएँ अर्को श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठान पनि रहेको छ। त्यसै गरी भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठान रहेको छ। श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठान प्रगतिशील लेखक सङ्घका पहिलो अध्यक्ष, नेपाल प्रगतिशील लेखक सङ्घ नेपालका पहिलो अध्यक्ष श्यामप्रसाद शर्मा जो मन्थलीमा जन्मिनुभयो, उहाँको सम्मानमा उहाँकै जन्मभूमि जिल्ला मकवानपुरमा सो संस्था स्थापित छ र त्यसले पनि गुम्बा डाँडामा एउटा स्मृति पार्क निर्माण गरेको छ, उहाँको शालिग बनाएको छ। त्यसै गरी अहिले चिसियनमा श्यामप्रसाद शर्मा स्मृति अध्ययन केन्द्र स्थापना गर्ने, टोनीहेगन पार्कमा स्थापना गर्ने उद्देश्यले त्यहाँ निर्माण कार्यको लागि भर्खरै सम्झौता भएको छ। भनेपछि यसरी श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठान पनि गठित छ। भीमविराग जो मकवानपुरको मात्रै हुनुहुन्न, उहाँलाई देशले नै सम्झिन्छ, देशले नै गौरव गर्ने नाम हो। गीतकार, कवि, नाटककार लगायतको परिचय बनाउनु भएका भीमविरागको नाममा स्थापित भीमविराग सङ्गीत साहित्य कला प्रतिष्ठान पनि क्रियाशील छ। यस्ता खालका संस्थाहरू छन्। यसो हुँदै गर्दाखेरि अघि मैले जोड्दै थिएँ, कतिपयले यो व्यक्ति पछि संस्था भयो, च्याउसरी संस्था भयो, धेरैवटा संस्थाहरू भए, तर ती संस्थाहरू एक ठाउँ उभिएर कम्बाइन्ड इफोर्टमा अलिक मकवानपुरलाई चिन्ने खालको गतिविधि चाहिँ गर्न सकेन कि भन्ने खालका प्रश्नहरू राख्नुहुन्छ। कहिलेकाहीँ यो प्रश्न स्वाभाविक जस्तो पनि लाग्छ। यसलाई चिन्नको लागि यी संस्थाहरू सबैले एक ठाउँमा उभिएर समन्वयात्मक ढङ्गले, हुन त सर्जक सञ्जाल मकवानपुर भनेर स्थापना गरिएको छ, सबै संस्थाबाट प्रतिनिधित्व हुने गरी कमन एउटा फोरम बनाउने भनेर, तर त्यो अहिलेसम्म दर्ता हुन सकेको छैन। भन्नुको मतलब त्यसरी फोरम बनिसकेको छैन। त्यस्तो फोरम बनेर त्यो संस्थागत भएर सर्जक सञ्जाल मकवानपुरले पनि संस्थागत भएर त्यसले अलिकति गतिविधि अगाडि बढाउन सक्यो भने अझै थप मकवानपुरको साहित्यलाई माथि उठाउनको लागि टेवा पुग्छ भन्ने लाग्छ। यस निम्ति यहाँका साहित्यिक सङ्घ संस्थाहरूले सोच्नु जरुरी छ र सर्जक सञ्जाल मकवानपुरको जुन अवधारणा एउटा बनेको थियो, त्यो अवधारणाको महत्त्व पुष्टि गर्न पनि जरुरी छ भन्ने लाग्छ। अर्को पाटो स्थानीय निकायको भूमिका। पछिल्लो समय धेरै अधिकारहरू स्थानीय निकायमा आएका छन्, होइन? जस्तो हाम्रो धेरै जसो अलिकति हामीले माने पनि नमाने पनि सहर केन्द्रित साहित्यिक सङ्घ संस्थाहरू छन्, थोरै मात्रै ग्रामीण क्षेत्रका साहित्यिक सङ्घ संस्थाहरू छन्। झरनाले विशेष गरी बकैया केन्द्रित कार्यक्रमहरूलाई जोड दिन्छ र पालुङ साहित्य परिषदले चाहिँ पालुङ केन्द्रित कार्यक्रमलाई जोड दिन्छ। नभए अरू बाँकी साहित्यिक सङ्घ संस्थाहरू विशेषतः हेटौँडा केन्द्रित छन्। अब हेटौँडा केन्द्रित यी साहित्यिक सङ्घ संस्थाहरूलाई स्थानीय निकायले कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ त यसको प्रवर्धनका लागि भन्दाखेरि हामीले अरू ठाउँका स्थानीय निकायहरू हेरिकन तुलनात्मक रूपमा सहयोग गरिराखेको जस्तो महसुस हुन्छ। भाषा तथा साहित्य संस्कृति शीर्षक, त्यसै गरी लैङ्गिक समानता शीर्षकमा यी साहित्यिक सङ्घ संस्थाहरूको प्रवर्धनका निम्ति उपमहानगरपालिकाले आवश्यक मात्रामा बजेटहरू व्यवस्थापन चाहिँ गरेको देखिन्छ। कसैले एप्रोच गर्दै गर्दाखेरि सहयोग नपाएको जस्तो चाहिँ लाग्दैन। तर अहिले पछिल्लो समय विभिन्न पालिकाहरूमा प्रज्ञा प्रतिष्ठानहरू निर्माण भएर त्यसले कार्य प्रक्रियाहरू अगाडि बढाउने कामहरू गरिरहेका छ। तर हेटौँडा उपमहानगरपालिकाको सन्दर्भमा चाहिँ एउटा कार्य प्रारूप तयार भएर प्रज्ञा प्रतिष्ठान बन्ने भनेर करिब करिब तय भइसक्दाखेरि अन्तिममा आएर चाहिँ त्यो कुरा सम्पन्न हुन सकेको छैन। त्यो प्रक्रिया पनि अगाडि बढ्यो भने केही न केही रूपमा यहाँका साहित्यिक सङ्घ संस्थाहरूले देख्ने एउटा सरकारी निकाय अथवा भनौँ न सरकारी निकायबाटै चाहिँ बन्ने प्रज्ञा प्रतिष्ठान, नगरपालिका स्तरको प्रज्ञा प्रतिष्ठानले केही गतिविधिहरू यहाँका स्रष्टाहरूलाई चिनाउन, यहाँका स्रष्टाहरूले सिर्जना गरेको रचनाहरूलाई अगाडि बढाउन, सिर्जनाहरूलाई अगाडि बढाउनको लागि भूमिका खेल्थ्यो भन्ने लाग्छ। त्यो कार्य प्रक्रिया अगाडि बढ्यो भने थप यहाँको साहित्यिक माहौललाई उन्नत बनाउन भूमिका निर्वाह गर्छ भन्ने सम्झिन्छु। अब नवसर्जकको कुरा अलिकति मैले गरेँ। स्वाभाविक रूपमा अहिले नवसर्जकहरूमा साहित्यप्रतिको आकर्षण बढाउनुमा यहाँको नवसर्जक साहित्य चौतारीको पनि भूमिका छ। तर अलिकति यसमा केही सोच्नु भन्ने जरुरी छ। जस्तो केही कार्यक्रमहरूमा उहाँहरू पुरस्कृत हुने, केही पुरस्कारहरू पाउने होइन, केही चाहिँ लेखन प्रक्रियाबाट अगाडि बढिसकेपछि चाँडै नै यो कर्ममा चाहिँ अब फलहरू प्राप्त भइहाल्नुपर्छ भन्ने अपेक्षा सिर्जना हुनु होइन, लेखनमा अलिकति लामो अभ्यास, दीर्घ साधना नगरिकन चाहिँ एउटा स्वाभाविक लेखक, एउटा असल लेखक, एउटा उन्नत लेखक बन्न गाह्रो नै हुन्छ। तर चाँडै नै त्यसमा प्राप्तिको अपेक्षा गर्ने कुराहरू पनि देखिँदा रहेछन्। त्यो कुराहरू चाहिँ नवसर्जकहरूले ख्याल गर्नुपर्छ र आफूलाई दीर्घ साधनामा व्यस्त गराउनुपर्छ भन्ने लाग्छ। त्यसको पनि अपेक्षा गर्छु। म आफ्नो दोस्रो कविता सङ्ग्रहबाट एउटा कविता पढ्छु यतिखेर। यो कविता चुपचाप बिजनेस नामको कविता छ। तपाईँ जति बढी बोल्नुहुनेछ उति नै घाटा बेहोर्नुहुनेछ। थोरै व्यङ्ग्यात्मक कविता पनि हो। तपाईँ जति बढी बोल्नुहुनेछ उति नै घाटा बेहोर्नुहुनेछ। यसो गर्नुहोस्, चुपचाप बिजनेस चलाउनुहोस्। साधारण जनता हो भने ननिकाल्नुहोस् प्रतिरोधी आवाज। बरु जो विजयी देखिन्छ तर्कमा, मतमा, उतैपट्टि लर्काउनुहोस् टाउको, नाफै नाफा पाउनुहुनेछ। नेता हुनुहुन्छ भने नबोक्नुहोस् अडान, अलिक मौन आवाजमा हुन्छ हुन्छ भन्नुहोस्, सकेसम्म टाउको मात्र हल्लाउनुहोस्। फेरि बोल्नुभयो भने भोलि तपाईँकै वचनले तपाईँलाई पक्रिनेछन्। इतिहासवेत्ता हुनुहुन्छ, नखोतल्नुहोस् पुराना चिहान, भेटिन सक्छ जबरजस्ती हत्या भएका सत्यका कङ्कालहरू। बहुप्रतिष्ठित बुद्धिजीवी, चिन्नुहोस् आवाजको बजार मूल्य र बोल्नुहोस् त्यसै अनुकूल, त्यसबाहेक चुपचाप बस्नुहोस्। प्रशासकहरू, कम बोल्नुहोस्, भलाद्मी देखिनुहोस्, टेबुल माथि भन्दा तलबाट बढी काम गर्नुहोस्, चुपचाप बिजनेस आफै चल्नेछ। न्याय प्रशासक र व्याख्याताहरू सबैभन्दा आधिकारिक र सहज ठाउँमा हुनुहुन्छ। चुपचाप बिजनेसका मालिक उत्पादन यहीँबाट बढी सम्भव छ। चुपचाप बिजनेस चलाउनुहोस् र मालामाल हुनुहोस्। बिचौलिया हुनुहुन्छ, गौरव बोध गर्नुहोस्, यो तपाईँकै समय हो। समय फर्की फर्की आइरहेछ, अवसर खेर नफाल्नुहोस्, सेकेन्ड सेकेन्डको प्रयोग गर्नुहोस्। पत्रकारहरू सबैभन्दा बढी थाहा पाउनुहोस् र सबैभन्दा कम लेख्नुहोस्, चुपचाप बिजनेस आफै चल्नेछ। शिक्षक हुनुहुन्छ, आचरण एकातिर शिक्षण अर्कोतिर हुँदा केही छैन। कुनै सामाजिक कुरा सिकाउनु जरुरी छैन। असामाजिक उद्योग र यसको नाफाबारे बढी चिन्तित हुनुहोस्। लेखक र कलाकार आफ्नो किताले बवण्डर खराबी गरे पनि सुइको नपाउनुहोस् र चुपचाप रहनुहोस्। यो समय बढी बकबक गर्नु ठिक होइन, पटक पटक भन्नुहोस्, देश सङ्कटको घडीमा छ, हामी सबै सङ्कटमा छौँ, मौन रहनुहोस्, कम बोल्नुहोस्, चुपचाप बिजनेस चलाउनुहोस्। यो सपनाका अभियोग शीर्षकको कविता सङ्ग्रह 2077 सालमा प्रकाशित थियो। सो कविता सङ्ग्रहबाट एउटा कविता वाचन गरेँ। यो कविता सङ्ग्रहको शीर्षकीकरणबारे पनि अलिकति कुरा गर्छु। हामी चाहिँ महत्वाकांक्षाहरू ठुला ठुला बनाउँदा रहेछौँ। सपनाहरू हुन त सपनाहरू ठुलो देख्नुपर्छ, त्यसले चाहिँ सधैँ मान्छेलाई ठुलो आयतनमा पुर्याउँछ भनेर पनि भनिन्छ। तर मलाई चाहिँ यो कविता सङ्ग्रहको शीर्षकीकरण गर्दै गर्दाखेरि चाहिँ ठुलो सपना, महत्वाकांक्षा ठुलो राख्ने भन्दा पनि ससाना सपनाहरू जोडेर ठुलो सपना सिर्जना गरौँ, ताकि एकैचोटि ठुलो सपनाले थिचेर, त्यही सपनाले थिचेर चाहिँ आफ्नो यात्रा नटुङ्गियोस् भन्ने विचारका साथ साना साना सपनाका कणहरू जोडेर ठुलो सपना सिर्जना गरौँ भन्ने एउटा मोटिभका साथ यो कविता सङ्ग्रहको नाम सपनाका अवयव राखेको थिएँ। र यो कविता सङ्ग्रहको शीर्षकीकरण कविता पनि सुनाउँछु म। सपनाका अवयव भन्ने शीर्षककै कविता 61 पेजमा रहेको यो कविता वाचन गर्छु। सपनाका ससाना थुम्का चढेर आइपुगेको हो यहाँसम्म, सपनाका ससाना थुम्का टेकेर आइपुगेको हो यहाँसम्म, जानु छ युगका अक्करे भिरहरू टेक्दै, बग्नु छ समयको वेगमा हिलिँदै, गफको बतासले उडाउँदै गरेको युग देख्छु, कर्मको उब्जाउ पोगटा बनेको यथार्थ देख्छु, सँगालेर सपनाका ससाना अवयव क्यानभासमा पोतिरहेछु भविष्य चित्र, शब्दहरूमा जसरी सगालिन्छन् एक एक अक्षर, समुद्र जहाँ मिल्छन् एक एक बुँद, हावा जो हुन् एक एक अणु, समय जहाँ जोडिन्छ एक एक पला, हो त्यसरी नै हुर्काउन चाहन्छु म मेरा ससाना सपना, जहाँ बन्नेछ युग निर्माणको जग। म एकैपटक ठुलो सपनाको पहिरोमा थिचिन चाहन्न, म सँगालिरहेछु सपनाका अवयव। यो सपनाका अवयव कविता सङ्ग्रहबाट कविता सुनाए। अब आफ्नो साहित्यिक यात्राको कुरा गर्दाखेरि दुईवटा कविता सङ्ग्रहहरू प्रकाशन पश्चात एउटा कथा सङ्ग्रह निकट भविष्यमा निकाल्ने तयारीमा छु। 16वटा जति कथाहरू लेखेर त्यसको करिब करिब फाइनल ड्राफ्ट तयार भइसकेको छ। आफैले पढ्दै गर्दाखेरि आफैलाई नजचेपछि पटक पटक पढेर त्यसलाई केही पुनः परिमार्जन, त्यसमा केही पुनर्सोच निर्माण गरेर एउटा कविता, एउटा कथा सङ्ग्रहको तयारी हुँदैछ। निकट भविष्यमै यहाँहरूको माझ सो कथा सङ्ग्रहका साथ आउनेछु। अब यो लेखनको सन्दर्भमा थप कुराहरू गर्दै गर्दाखेरि प्रायः लेखकहरूलाई कस्तो पनि आरोप लाग्छ भने कविता, गजल, मुक्तकहरूबाट सुरु गर्नुहुन्छ, बिस्तारै चाहिँ कथा उपन्यासहरूमा जानुहुन्छ, अथवा यी कथा कविताहरूको चाहिँ कविताहरूको विशेष गरी कविताहरूको, गजल, मुक्तकहरूको चाहिँ मार्केट छैन कि अथवा यी कुराहरू बिक्दैनन् कि भन्ने खालका कुराहरू पनि गरिन्छ। तर त्यस्तो हो जस्तो लाग्दैन। प्रायः लेखकहरूको मातृ आमा लेखन चाहिँ कविता नै हुन्छ जस्तो लाग्छ। उहाँहरू धेरै कवि हृदय भएका लेखकहरूको कथा लेखे पनि, निबन्ध लेखे पनि, उपन्यास लेखे पनि त्यहाँ कवितात्मकता चाहिँ भेटिराखेको पाइन्छ। त्यस हिसाबले उहाँहरूले कविता छोडेको जस्तो चाहिँ मलाई लाग्दैन। तर कविहरूमाथि यो खालको आरोप लाग्ने गरेको, पहिला कविता सिर्जना गर्नुहुन्छ, मुक्तक गजल सिर्जना गर्नुहुन्छ, त्यसपछि बिस्तारै बिस्तारै कथा उपन्यासमा जानुहुन्छ र कविता चाहिँ नबिक्ने चिज हो कि भन्नुहुन्छ। तर कवितालाई बिक्ने नबिक्ने भन्दा पनि कविताको महत्त्वका हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ। जति पनि आन्दोलन मुभमेन्टहरू हुन्छन्, जति पनि कुनै एउटा मानौँ न कसैले स्पिचहरू प्रवचनहरू दिँदाखेरि अथवा कसैले कुनै नेताले चाहिँ बोल्दै गर्दाखेरि पनि उहाँहरूले आफ्नो बोलीलाई चाहिँ बढी प्रभावकारी बनाउनको लागि विभिन्न कवि लेखकहरूका कविताको कोटेसनहरू तानिराख्नु भएको हुन्छ। यसको मतलब कविताको प्रभाव चाहिँ कमजोर हुँदैन। कविताको प्रभाव, राम्रो कविताहरू भनेको चाहिँ सदैव सम्झिन योग्य हुन्छन्। हामी पनि भूमिको उन्निमेषमाथि अन्धो मान्छे कविता सङ्ग्रहका हामी कविताका विभिन्न पङ्क्तिहरू सम्झिराखेका हुन्छौँ, होइन? अन्य कविताका पङ्क्तिहरू पनि, जस्तो अब लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको मुना बदनका पङ्क्तिहरू, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन लगायत धेरै कुराहरू हामी विभिन्न ठाउँमा, धेरै पङ्क्तिहरू हामी विभिन्न ठाउँमा उद्धृत गरिरहेका हुन्छौँ। त्यो भनेको कविताको शक्ति हो अथवा कविताभित्र भएको चुरो चिजको शक्ति हो भन्ने लाग्छ। त्यस हिसाबले कविता कमजोर विधा होइन, तर अब सामान्यतया चाहिँ लेखकहरूले कवितालाई उद्गम माध्यम अथवा उद्गम बिन्दुको रूपमा सुरु गरेर बिस्तारै बिस्तारै अन्य लेखनमा लागिराख्नु भएको पाइन्छ। अब लेखनको पक्षमा अर्को थप एउटा पाटो भनेको चाहिँ नेपाली कवितामाथि अथवा नेपाली लेखनमाथि लाग्ने एउटा आरोप के छ भन्दाखेरि बढी त कविहरू पनि राजनैतिक भए र राजनैतिक विषयवस्तुमा मात्रै लेखन सिर्जना गरे भनेर भनिन्छ। विश्व परिवेशमा लेखकहरूको दायरा बिस्तारै बदलिँदै गएको छ। जस्तो अहिले इको पोएट्री, होइन, पर्यावरण लेखन, त्यसपछि अब टुरिज्मसँग जोडेर लेखनका कुराहरू, होइन, पर्यटनसँग जोडेर लेखनका कुराहरू, त्यसपछि साइन्सले सिर्जना गरेको सबल पक्ष र दुर्बल पक्ष, होइन, साइन्स फिक्सनहरू, साइन्सले सिर्जना, अहिलेका फिल्महरू नै पनि हलिउड बलिउडका फिल्महरू पनि साइन्स फिक्सनमा आधारित फिल्महरू चाहिँ बढी चाहिँ चर्चित भइराखेका छन्। भनेपछि साइन्सले सिर्जना गरेको, विज्ञानले सिर्जना गरेको सबल पक्ष दुर्बल पक्षका कुराहरू, अब विशेष गरी विश्वजनीन परिवेशमा ती खालका विषयवस्तुहरू, त्यसै गरी अहिले पछिल्लो समय प्रविधिका च्यालेन्जेसहरू, प्रविधिले सिर्जना गरेको सबल पक्ष दुर्बल पक्षका कुराहरू, त्यस्तै स्पेस यात्राका कुराहरू, अन्तरिक्ष यात्राका कुराहरू अहिलेको लेखनमा विश्वजनीन परिवेशमा चाहिँ लेखन भइराखेको छ। तर नेपाली लेखन चाहिँ मूलत अझै पनि राजनैतिक घटनाक्रमहरूलाई नै बढी मूल लेखनको स्ट्रिम बनाएर प्रस्तुत भइराखेको पाइन्छ। यसो हुनुमा पनि कारण छ भन्ने लाग्छ मलाई। यो कारण के हो भने हाम्रो देश अझै पनि पोलिटिकल्ली स्टेबल भइसकेको छैन, स्थिर भइसकेको छैन। यहाँ अझै समस्याहरू छन्, होइन? 10 वर्ष 20 वर्ष जति भयो लोकतन्त्र स्थापना भएको भनौँ, अहिले फेरि लोकतन्त्रमाथि प्रश्न सिर्जना हुन थालेको छ। हिजोको व्यवस्था पो ठिक थियो कि भन्ने खालका आन्दोलनहरू सुरु भएका छन्। तत्समयमा सो व्यवस्था त निकृष्ट भएर फ्याँकिएकै हो, होइन? अब फेरि पुरानो व्यवस्था पो ठिक हो कि भन्ने जसरी खालका प्रश्नहरू निर्माण हुन थालेका छन्, स्थापना हुन थालेका छन्। कहिले पनि इतिहासको गति चाहिँ ब्याक, त्यसको चाहिँ भनौँ न पछाडि फर्किने अवस्था त हुँदैन। तर के हो भने आज जो नयाँ व्यवस्थाका पक्षपातीहरू हुनुहुन्छ उहाँहरूले जनतामा स्वाभाविक रूपमा आशाहरूको जागृति गर्न नसकेर यो खालको परिस्थिति सिर्जना भइरहेको छ। त्यही भएर यो व्यवस्थालाई नै समुन्नत व्यवस्थामा रूपान्तरण गर्नु आजको आवश्यकता छ भन्ने लाग्छ। र त्यस निम्ति लेखक, कवि, कलाकारहरूको पनि आफ्नो उत्तरदायित्वहरू हुन्छन्। त्यो उत्तरदायित्वमा उभिएर उहाँहरूले काम गर्नुपर्छ भन्ने सम्झिन्छु। फेरि एउटा रचना सुनाउँ जस्तो लाग्यो, होइन? कविताको शीर्षक Dhamira.com। Dhamira.com। Welcome you on the page Dhamira.com। जीव विज्ञान भन्छ हाम्रो अस्तित्व अरूको जत्तिकै छ। इकोसिस्टम भन्छ हामी पनि हौं उत्तिकै महत्त्वपूर्ण, हामी हौं धमिरा। You are welcome on the page Dhamira.com। यो पेजमा तपाई धमिराबारे सूचना पाउनुहुनेछ। अरे हो, धमिरालाई किन खोज्नुहुन्छ काठका चेपहरूमा, किताबका पेजहरूभित्र वा रुखका जराहरूमा मात्र? हामी यत्र तत्र छौँ, जस्तो कि त्यसमा, तिनीमा, उनीमा, उहाँमा, हजुरमा, तपाईँमा। न्याय निसाफ बोक्ने फाइलमा जब हाम्रो प्रवेश हुन्छ, इन्साफले बोक्छ बाङ्गो बाटो। जब छिर्छौँ हामी चुपचाप राजनीतिमा, व्यवस्था फेरिन्छ तर व्यवस्थापन उही हुन्छ। सुस्तरी जब प्रवेश हुन्छौं शिक्षा नीतिहरूमा, शिक्षा बन्छ निकम्मा उत्पादन केन्द्र। बौद्धिकहरूलाई गर्छौं मौन आक्रमण र पार्छौं प्यारालाइज्ड। धमिरा क्या हामी धमिरा। मालपोत छिरेपछि नबुझाउनु पर्ने शब्दमा पारिदिन्छौं प्वाल र बनाइदिन्छौं दुई अर्थी। संसद भवन छिरेपछि लगाइदिन थाल्छौं घिउकुमारीको रस सभासदका गाला र मस्तिष्कहरूमा। जनजनमा छिरेपछि हामी सत्य हुन्छ निम्छरो। अन्तिम जानकारी, जैविक रूपमा बरु उति हानिकारक छैनौं हामी जति हानिकारक छ तपाईको मस्तिष्कमा हाम्रो उत्पत्ति। हामी धमिरा, तपाई मानिस। हाम्रो विनाशले मात्र तपाईको विकास सम्भव छ। सोच्नुहोस्, तपाई हामीलाई हुर्काइरहनु भएको पो छ कि? Thanks for visiting this page, dhamira.com। हामी दोष चाहिँ नेतृत्वलाई अथवा नेताहरूलाई अथवा देश सञ्चालन गर्ने राज्य पक्षका व्यक्तित्वहरूलाई दिइराखेका हुन्छौँ, तर कहीँ कतै हामी जनताहरूले पनि आफूभित्र हाम्रा अभिलाषाहरू पुरा हुन्, हाम्रा स्वार्थहरू पुरा हुन् भनेर उहाँहरूलाई गलत दिशामा निर्देशित गरिरहेका छौँ अथवा यो धमिरा भन्ने गुण चाहिँ हामीभित्र हुर्काइरहेका पो छौँ कि भन्ने विचारले प्रेरित भएर यो कविता dhamira.com लेखेको थिएँ। बुलेटिनको यो कार्यक्रममा उपस्थित भएर आफ्ना धेरै विचारहरू राख्ने जुन अवसर प्राप्त भयो त्यस निम्ति रेडियो बुलेटिन परिवारलाई हार्दिक धन्यवाद दिन्छु। र यो खालको कार्यक्रमले एउटा स्रष्टालाई चिनाउन पनि सहयोग गर्छ, साथै स्थापित सर्जकहरूलाई चाहिँ धेरै नवसर्जकहरूमाझ पुर्याउन पनि सहयोग गर्छ। कतिपय नवसर्जकहरू, कतिपय ओझेलमा रहनुभएका सर्जकहरू हुनुहुन्छ। हामीले अहिलेको बजार कस्तो छ भने प्रमोसन चाहिँ स्वार्थवश प्रमोसनहरू हुन्छ होइन, अलि कलेबर राम्रो दिएर भनौँ न प्लास्टिक, हामीले अहिले यो कत्रो खानाको कुरा गर्छौँ, प्लास्टिकका कलरहरू राम्रा हुन्छन् तर त्यो भित्रको चिज चाहिँ गुणस्तरीय हुँदैन। त्यस्तै बजारले पनि त्यस्तै प्लास्टिक बाहिरबाट राम्रो प्लास्टिक लिपोत भएका चिजहरूलाई चाहिँ बढी ख्याल गरेर भित्री गुण भएका चिजहरू छुपिराखेका पनि हुन सक्छन्। त्यस्तो खालको पक्षलाई चाहिँ उजागर गर्नको लागि, गुण भएका चिजहरूलाई उजागर गर्नको लागि यस्ता खालका प्लेटफर्महरूले सहयोग गर्छन्। रेडियो बुलेटिनले यो प्रयत्न गरेको छ, त्यस निम्ति बुलेटिन परिवारलाई हार्दिक धन्यवाद भन्छु। र यहाँहरूको खोजी पनि बजार क्षेत्र मात्र केन्द्रित नभएर गाउँसम्म गएर यहाँहरूले यस्ता खालका गाउँमा सिर्जना गरिराख्नुभएका, गाउँमा लेखन गरिराख्नुभएका, अझै भजन गाउने टोलीहरू हुन सक्छ होइन, त्यस्तै अब अर्ग्यानिक सिलोक भन्ने व्यक्तिहरू हुन सक्नुहुन्छ, लोकगीतमा पारङ्गत व्यक्तिहरू हुन सक्नुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई पनि सम्भव भएसम्म, अब यसका पनि आफ्ना सीमितताहरू फेरि आफ्नो ठाउँमा रहन्छन्, सम्भव भएसम्म उजागर गर्नुभयो भने यसले यो समाजमा आफ्नो किसिमले पहल गरिराख्नुभएका, आफ्नो किसिमले प्रयत्न गरिराख्नुभएका स्रष्टाहरू पनि चिरपरिचित हुने मौका पाउनुहुन्छ। उहाँहरूलाई पनि अरूले चिन्ने अवसरहरू प्राप्त गर्दछन्। त्यो इफोर्टका निम्ति म रेडियो बुलेटिनलाई शुभकामना पनि भन्छु र यस्तो महत्त्वपूर्ण कार्यक्रम सञ्चालनका निम्ति यो परिवारलाई हार्दिक धन्यवाद भन्छु। अन्तिममा एउटा कविता पढ्छु, विचार शीर्षकको कविता। आज भोलि विचार भनेपछि कुनै वादको बीच लग्गु हुनुपर्छ भन्ने ढङ्गको सोच राखिन्छ, त्यो मात्रै पनि विचार होइन होला भन्ने लाग्छ मलाई। मान्छेभित्र विचारका अनेकन आयामहरू हुन्छन्। एउटा कविता विचार शीर्षकको अन्तिममा यो एउटा कविता पढ्छु। प्रश्न: कविजी, तिम्रो कवितामा विचारका हाँगाहरू कहाँ छन्? उत्तर: विचार के हो? प्रश्न: कविजी, तिम्रो कविताको छेउ र टुप्पो कहाँ छ? उत्तर: छेउ र टुप्पो के को कहाँ हुन्छ? कविजी, तिम्रो भविष्य आकलन, भविष्य इच्छा खोइ? उत्तर: त्यो भविष्य तिमीले खेलाउने रहरको गुच्चा हो। विचारमा प्रष्ट छु, गोहीका दाँतहरू गाडेर विचारमा प्राप्तिको क्याक्टस फुल्नु छैन। यहाँ विचारहरूमा मात्र बाँचे बिचरा बिचरा। मलाई व्यवहारको रंगीन मौसम मनपर्छ, जहाँ गाडियोस् विचारको जरा।
मलाई यथार्थको विपनामा जिउनु छ, जुन क्षितिजमा उभियोस् चेतनाको बिहान। प्रश्न, कविजी जिन्दगी के हो? उत्तर, जिन्दगी के होइन। प्रश्न, कविजी कविता के हो? उत्तर, कविता के होइन। प्रश्न, कविजी तपाईँ उभिनु भएको छ? उत्तर, म उभिएको छु आफ्ना विचारका जराहरूमा टेकेर। म उभिन्छु सुत्दा, हिँड्दा, शौच गर्दा, खाँदा, नाच्दा, सम्भोगमा, यावतमा विचारका जराहरूमै टेकेर। खानु विचारले विचार हो कि होइन? सुत्नु विचारले विचार हो कि होइन? नाच्नु, सम्भोगरत रहनु विचारले, अध्ययनरत हुनु विचारले, यावत विचार हो कि होइन? सोध्छु, यहीँ गाडिन्छ विचारको जरा र उठ्छ चेतनाको लहरा। ओढ्छु मनरङ्गी छाता, लाउँछु आफ्नो मनरङ्गी लुगा, बोक्छु आफ्नो मनरङ्गी झोला। छाता विचार हो कि होइन? पहिरन विचार हो कि होइन? झोला विचार हो कि होइन? हिँड्छु ईश्वरलाई ढाड फर्काएर, टकटक्याउँछु मस्तिष्क र झार्छु धुलो। कहिलेकाहीँ सम्झेर देशको क्रूर समय र त्यसको शासक गर्छु आमचकारी गाली। यो विचार हो कि होइन? प्रश्न, कविजी तिमीसँग देशप्रेम कहाँ छ? उत्तर, देशप्रेम खल्तीमा बोक्ने रुमाल हो जुन देखाउँदै हिँड्न सकियोस्। प्रश्न, कविजी तिम्रो जिम्मेवारी कहाँ छ? उत्तर, जिम्मेवारी आवश्यकतामा निर्वाह हुन्छ, यो होइन कि एफएममा विज्ञापित होस्। सडकमा देख्छु ब्युरोक्रेट्स बिम्ब, सडकमा देख्छु ब्युरोक्रेट्स बिम्ब, जब कुनै अव्यवस्थित मानिस बोकेर विफरको अनुहार केही माग्न खुट्टा ढोग्दै जोड्छ दुई हात, आहत हुन्छ मेरो विचार। कुनै नगर नायिकाको कोखमा जब उम्रिन्छ दुस्वप्न झैँ नवपुस्ताको सभ्यता। जब देख्छु नगद रामहरूले हिर्काएको वचनको कटबाँसले श्रमिक क ख ग लाई छोप्छ आवेगको आँधीले मन आकाश र धमिलिन्छ अनुहार, अनुहार धमिलिनु विचार हो कि होइन? लेख्छु कविता कफिन बक्समा साटिएको अर्थ राजनीतिको उल्टो धारमा, भन्छु भनिरहन्छु नालायक सरकार, जबसम्म बित्छ देशको युवामा बेरोजगारीको खिल। महानायकको कोटको खल्तीमा जबसम्म निदाउँछ कानुन, बगिरहन सक्छ विचारको उपनदी। यहाँ विचारहरू विचार हत्यामा मात्र संलग्न छन्, विचार विचार। यो कविता सँगसँगै जति पनि नयाँ लेखनमा आइराख्नुभएका कवि लेखकहरू हुनुहुन्छ, लेखन सँगसँगै पठन पनि जरुरी छ। राम्रो कविताहरू अध्ययन गर्दै जानुभयो भने राम्रा कविताहरू सिर्जना हुँदै जान्छन्। राम्रा लेखनहरूको अध्ययन गर्दै जानुभयो भने यहाँलाई मनपर्ने विचारका वैचारिक पुस्तकहरू पढ्दै जानुभयो भने त्यसले यहाँहरूमा विचारहरू सिर्जना गर्दै जान्छ। एउटै आयाममा मात्रै सीमित नभएर बहुआयामिक दृष्टिकोण बनाउन नयाँ पुस्ताले जरुरी छ भन्ने लाग्छ। र आजको पुस्ता नै भोलिको समाज हो, भोलिको निर्माता हो। त्यस हिसाबले नव पुस्ताको लेखनले चाहिँ भोलिको साहित्य रिफ्लेक्सन गर्छ, परावर्तन गर्छ। त्यस हिसाबले नयाँ पुस्तालाई अध्ययनका साथ लेखनमा रहन आग्रह गर्छु। र अर्को अन्तिममा एउटा कुरा, आजको समय बुझ्नको लागि एउटा कविले अथवा एउटा सर्जकले सिर्जना गरेर हुँदैन। आजको समयलाई व्यक्त गर्नको लागि थुप्रै सर्जकले थुप्रै ठाउँबाट लेखेपछि समग्रमा स्वर हेरेर, सबैको स्वर हेर्दाखेरि बल्ल आजको समय कस्तो छ भन्ने अनुभूति हुन्छ। त्यस हिसाबले सबै सर्जकहरूको आफ्नो योगदान साहित्य सिर्जनामा हुनुपर्छ र आफ्नो ठाउँ उभिएर आफ्ना विचारहरू व्यक्त गर्नुपर्छ। सबैलाई सोही आग्रह गर्छु। नव पुस्तालाई पनि लेखनमा सक्रिय रहनको लागि आग्रह गर्छु र रेडियो बुलेटिनलाई हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैसँग बिदा माग्न चाहन्छु। नमस्कार।
साहित्यकार सुवास खनाललाई धेरै धेरै धन्यवाद। उहाँको साहित्यिक यात्रालाई शुभकामना दिँदै हामी हरेक हप्ताको शनिबार साँझ 9 बजे र आइतबार पुनः प्रसारणका साथ बिहान 8:15 मा यात्रा साहित्यको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। आजलाई यति नै। यात्रा साहित्यको नमस्कार।